होइन, यो तान्छ, त्यसपछि हात खुट्टा हल्का हुन्छ।
हजुर।
होइन, अब यो हात चलाएर देखाइदिनु त एकचोटि, उता सारिदिनु त, वा सारिदिनु त, ल उचालिदिनु एकचोटि, यति माथि उचालिदिनु, ल उचाल्नु, ल्यायो ल्यायो ल्यायो, माथिसम्म ल्यायो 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 ल्यायो, बल गरेर एकदम बल गर्नु बल गर्नु बल गर्नु, ल यतिसम्म सुधार भयो उहाँको।
चलाउनु त। भाइहरूले बुवाको यस्तो हुन्छ भन्ने आश थियो?
त्यति आश त थिएन, त्यही पनि भयो, राम्रो भयो एकदमै आश।
आश त थिएन थिएन, मलाई त थिएन जतिसम्म नै होइन।
के
तपाईँलाई पनि थिएन है?
ल चल्न चाहिँ चल्ने हुन्छ होइन, तर यो बोलीमा चाहिँ मलाई नि एकदम कन्फ्युज थियो क्या।
तर
ला हात खुट्टा त चल्छ जस्तो सुकै प्यारालाइजको पनि होइन।
यस्तो हामीलाई पनि यो भिडियो निर्माण गर्दाखेरि हामीलाई पनि लागेको थियो क्या, होइन यो त एकदम डेन्जर छ, यो त हुँदैन
हजुर
धेरै समय लाग्छ होला भन्ने लागिरहेको थियो।
होला, धेरै लाग्छ होला अथवा हुँदैन होला, यो त गुरुले के गर्नुभयो यस्तो मुढो जस्तो मान्छेलाई सुताउनु भएछ, यो त हुँदैन होला भन्ने हामीलाई एउटा प्रश्न चाहिँ लागिरहेको थियो।
हजुर
तर आज प्रत्यक्ष होइन देखिरहनु भएको छ, यसरी खाना खाइरहनु भएको छ, बोलिरहनु भएको छ।
लगभग हामी 13 दिन पछाडि आउँदाखेरि उहाँको अवस्था अलिक राम्रो भएको रहेछ होइन,
हजुर, 13 दिनमा
धेरै नि, धेरै
समग्रमा
राम्रो भयो।
धेरै।
भन्दाखेरि धेरै
उहाँलाई एक महिनामा त धेरै राम्रो हुन्छ। मैले एक महिना टाइम दिने हो, तर प्यारालाइजलाई एक महिना होइन 3 महिना दिनुपर्ने रहेछ टाइम। अब मैले चाहिँ किनभने कतिपय प्यारालाइज चाहिँ त्यस्तो त्यो आइज
धेरै नजिक
ल ठिक छ। अब बिचरा अब बोली नै थिएन भर्खर होइन, खुलेको भनौँ न, खुल्दैछ अलिअलि, सासै थिएन, आएकै थिएन। मैले कति गर्दा पनि सास आउँदैन के भनेर होइन, एक हप्तासम्म 9-10 दिनसम्म आएको थिएन होला।
जस्तो उहाँहरू बागलुङबाट आउनुभएको कति भयो गुरु?
कति दिन भयो मलाई पनि, म त थाहै पाउँदिनँ क्या।
4 भइसक्यो है,
14 दिन भइसक्यो।
13 आज कति 17
14 दिन?
हामीले उहाँसँग
होइन,
आज 17
पहिले पनि
17 भनेपछि 3 आज 13 दिन भयो।
13
दर्शकबिन हामीले यो उहाँको दोस्रो फलोअप भिडियो उठाइरहेका छौँ। हामीले योभन्दा पहिला पनि उहाँको भिडियो उठाइसकेको थियौँ र उहाँको भाइसँग हामीले कुरा गरेका थियौँ। आउनुहोस् उहाँसँग कुरा गरौँ, साथमा हाम्रो शिवशक्ति बाबा पनि गुरु पनि हुनुहुन्छ, उहाँसँग कुरा गर्नेछौँ। उहाँको कस्तो हुँदैछ अवस्थाहरू, उहाँ शिवशक्ति बाबा र उहाँको भाइसँग कुरा गर्नेछौँ। यता भाइ हुनुहुन्छ। नमस्कार, अहिले कस्तो हुँदैछ तपाईँको यहाँ ल्याउनु भएको छ दाजुलाई, कस्तो हुँदैछ?
नमस्कार। हजुर जुन हामीले चाहिँ 4 गते ल्याएको, अहिले चाहिँ 13 दिन भयो होइन।
13 दिन मात्र हुँदैछ?
हजुर 13 दिन हुँदैछ।
हजुर, अलिक साह्रो बोलिदिनु हो।
त्यसमा चाहिँ अब हल्का चाहिँ अब
अनि
खुट्टो चाहिँ हल्का तान्न सक्नुपर्छ होइन, हल्का।
अहिले हिँडेछ होइन, नर्मल छ।
जस्तो अब तपाईँहरूले 13 दिन अगाडि ल्याउँदाखेरि उहाँ एउटा मुढा जस्तो सुतिरहनु भएको थियो यही खाटमा होइन, हामीले त्यो भिडियो निर्माण पनि गरेका छौँ,
हजुर हिँड्नु। हजुर हल्का चाहिँ।
यो सहारामा उठाउनुहुन्थ्यो, सहारामा राख्नुहुन्थ्यो, हामीले देखाएको थियौँ।
उठाउनुहुन्थ्यो। तर आज 13 दिन पछाडि उहाँ यसरी बसेर खाना खान सक्ने र केही हदसम्म हिँड्ने हुनुभएको छ होइन।
हजुर
कहिलेदेखि हिँड्न थाल्नुभयो उहाँ?
अब उहाँ हिँड्न थाल्नुभयो त लगभग आएको एक हप्तापछि चाहिँ हिँड्न थाल्नुभयो क्या हो।
होइन, ऊ बुढालाई मासुको सुप थिएन, दिनु नि,
हजुर,
आएको एक हप्तादेखि?
एक हप्ता। हजुर एक हप्तादेखि चाहिँ
किन
अलिक ठुलो बोल्दैन ल,
हिँड्न थाल्नुभयो होला।
मासुको झोल खुवाउनु पर्थ्यो नि त, मासु खानु न।
खानुहुन्न उहाँ। हजुर पहिले मात्रै यसले उ छ, त्यसपछि खानुहुन्न। हिजो चाहिँ मासु जसले खानै खानु भएन, पछाडि दुसीको मात्रै खुवाउनु।
ठिक छ, हामी तपाईँसँग एकछिन जोड्छौँ।
हजुर हजुर
जस्तो कुरो उहाँ 13 दिन अगाडि आउनुभयो, एउटा मुढा जस्तो यहीँ सुतेको खाटमा देखेको हामीले भिडियो पनि बनाएका छौँ।
हजुर हजुर हजुर,
आज 13 दिन पछाडि उहाँ होइन केही हदसम्म हिँड्ने र खाना खाने र बस्नेसम्म हुनुभएको छ। उहाँलाई खासमा के भएको थियो र कहिलेदेखि हिँड्न थाल्नुभयो?
उहाँलाई चाहिँ केही दुश्मनी लागेको थियो, दुश्मनीले नै प्यारालाइज बनाइदिएको हो होइन। त्यसै कारणले चाहिँ उहाँको हात खुट्टा नचल्ने, बोली सास पनि नफेर्ने, सास नि फेर्ने त भित्रबाट फेर्ने, तर आवाज नसुनिन्थ्यो क्या। मैले 10 दिनसम्म पनि नसुन्दाखेरि हर के पो भयो बुढा मान्छेको त आउनुपर्ने आवाज कसरी आएन भनेर म पनि मेरो दिमागले नै काम गरिरहेको थिएन।
हजुर।
तर 11औँ दिनदेखि चाहिँ अलिकति ठाटाटुटु गर्न थाल्यो क्या, र अहिले 12औँ 13औँ दिनको अलिअलि यसो आवाज आउँदैछ, सुनिँदैछ।
ए भनेपछि चाहिँ भर्खरै आएको रहेछ होइन।
अब बिस्तारै बिस्तारै खुलिँदै जान्छ होइन, भर्खरै आएको होइन, यो धेरै दिन भएको छैन नि आवाज आएको त।
हजुर
मैले अस्ति कहिले आएर बोल्दाखेरि अलिअलि बोल्यो क्या।
हिँड्नु चाहिँ चाँडै हिँड्नु थाल्नु भएछ होइन, खुट्टाहरू चल्नु थाल्नु भएछ।
चाँडै हिँड्नु भन्नाले नि समाएर चाहिँ हिँड्ने हो, अहिले चाहिँ खोइ नसमाई हिँड्ने भनेर भन्छ। नसमाई हिँडेको छ कि
नसमाई हिँड्नुभयो? ए, नसमाई हिँड्नुभयो।
ए अलिकति अलिकति यहाँ एकचोटि टेस्ट गर्दाखेरि के
अलिकति हिँड्नुहुन्छ।
तर यो
हुन्छ हेर्नु त,
अहिले खाना खानुहुन्छ
केस चाहिँ एकदम डेन्जर थियो है होइन, यस्तो सुतेको होइन, नउठ्ने न केही गर्ने,
डेन्जर केस हो। लम्बसार होइन, केही थिएन उहाँलाई, अचेत अवस्थामा हो,
लम्पसार अरूको सहारा
अचेतका पुरै
अचेत अवस्थाको हो होइन। तर मान्छे चाहिँ एकदम हष्टपुष्ट, अब दह्रो मान्छे क्या।
अलि
बलियो।
अब यस्तो मान्छे चाहिँ होइन हतपत चाहिँ फेरि जाँदैन है भनेर थाहा हुन्छ नि त, हष्टपुष्ट छ नि त।
आत्मबल।
अब किनभने बिगारेको हो, त्यो बिगारेको कारणले यस्तो हष्टपुष्ट भएको मान्छे चाहिँ हतपत जाँदैन भनेर केही हुँदैन भनेर राख्दाखेरि अहिले हामीले रोबोट बनाएर गरेपछि चाहिँ उहाँको यहाँ घाउ पनि भएछ रोबोटले।
हजुर। ए
यो घाउ हुनुको अर्थ चाहिँ के भन्दा यो भित्रको सबै तान्छ, नराम्रो चिजहरू सबै तान्ने हो।
ए सबै नराम्रो कुरा।
यहाँ हातको खुट्टाको सबैको होइन, यो तान्छ, त्यसपछि हात खुट्टा हल्का हुन्छ होइन।
हजुर,
अब यो हात चलाएर देखाइदिनु त एकचोटि, उता सारिदिनु त, वा सारिदिनु त, ल
चलाउनु त।
उचालिदिनु एकचोटि, यति माथि उचालिदिनु ल, उचाल्नु, ल्यायो ल्यायो ल्यायो, माथिसम्म ल्यायो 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 ल्यायो, बल गरेर एकदम बल गर्नु बल गर्नु बल गर्नु। ल यतिसम्म सुधार भयो उहाँको।
भाइहरूले बुवाको यस्तो हुन्छ भन्ने आश थियो
त्यति आश त थिएन, त्यही पनि भयो, राम्रो भयो एकदमै आश।
आश त थिएन थिएन, मलाई त थिएन जतिसम्म नै होइन।
के
हामीलाई
तपाईँलाई पनि थिएन है?
ल चल्न चाहिँ चल्ने हुन्छ होइन, तर यो बोलीमा चाहिँ मलाई नि एकदम कन्फ्युज थियो क्या।
तर
ला हातखुट्टा त चल्छ जस्तो सुकै प्यारालाइजको पनि होइन।
यस्तो हामीलाई पनि यो भिडियो निर्माण गर्दाखेरि हामीलाई पनि लागेको थियो क्या, होइन यो त एकदम डेन्जर छ, यो त हुँदैन
हजुर
धेरै समय लाग्छ होला भन्ने लागिरहेको थियो।
होला हो, धेरै लाग्छ होला अथवा हुँदैन होला, यो त गुरुले के गर्नुभयो यस्तो मुढो जस्तो मान्छेलाई सुताउनु भएछ, यो त हुँदैन होला भन्ने हामीलाई एउटा प्रश्न चाहिँ लागिरहेको थियो।
हजुर
तर आज प्रत्यक्ष होइन देखिरहनु भएको छ, यसरी खाना खाइरहनु भएको छ, बोलिरहनु भएको छ,
लगभग हामी 13 दिन पछाडि आउँदाखेरि उहाँको अवस्था अलिक राम्रो भएको रहेछ होइन,
हजुर, 13 दिनमा
धेरै नि धेरै
समग्रमा
राम्रो भयो।
धेरै।
भन्दाखेरि धेरै
उहाँलाई 1 महिनामा त धेरै राम्रो हुन्छ। मैले 1 महिना टाइम दिने हो, तर प्यारालाइजलाई 1 महिना होइन 3 महिना दिनुपर्ने रहेछ टाइम।
हो,
अब मैले चाहिँ किनभने कतिपय प्यारालाइज चाहिँ त्यस्तो त्यो 13 थुमको कुजे भएको बुढालाई ल्याउँदाखेरि 21 दिनदेखि 22 दिनमा हिँड्न थाल्यो भने
22 दिन
22 दिनमा।
होइन, अब यतिको मान्छेहरू सक्लो मान्छे त 1 महिनामा कसो नहिँड्ला भनेर ग्यारेन्टी दिन्छु, कोहीलाई चाहिँ हुँदैन क्या,
तर
समय लाग्दो रहेछ होइन।
समय लाग्छ।
तेह्रथुमबाट आउने बाजेको त एउटा दुःखद निधन पनि भएछ नि त गुरु है।
दुःखद निधन त भयो त, त्यत्रो भन्दा भन्दै अब नखानु भन्दाखेरि चाहिँ अब के गर्ने, अलिक बुढा अलिक फटाफटा हो क्या, अलिक फटा हो नि त बुढा, छोरी मान्छे देख्नु नआउने, अब त्यो बुढा भए पनि होइन के गर्ने, बिहे गर्ने भन्थ्यो अर्को होइन, त्यही भएर चाहिँ
ठिक छ, त्यो विषयमा नजाउँ,
ठिक छ।
अलिकति होइन ठिकै छ।
हामी खुसी छौँ।
बुढाको चिरशान्तिको कामना चाहिँ गर्नु पऱ्यो है, यो युट्युब मार्फतै बुढा अब त्यसरी मर्नुभयो उहाँ होइन, उहाँको चिरशान्तिको कामना गर्छु म होइन।
हजुर हजुर, एउटा शोक।
जे सुख दुःख निको पारियो, उसको छोराछोरीले कति माया गर्ने, कति यति माया गर्ने कि त्यतिको माया गर्ने मान्छे पाउँदिनँ मैले, त्यस्तो हेर्ने
तर तपाईँले अन्त्यमा सहयोग पनि गर्नुभयो होइन,
होइन। सहयोग त गरेँ, तर पनि मलाई दुःख लाग्यो नि त, किनभने खसिहाल्नु हुँदा चाहिँ दुःख लाग्यो।
एकदम दुःख
बाँचेको भए चाहिँ कसरी निको पारो भन्दाखेरि ए भोले छोडे ढ्याक ढ्याक गरेपछि भइहाल्छ भनेर चाहिँ दिएको थियो नि त उसले पनि
उदाहरण भयो।
उहाँले आफै दिनुभएको थियो होइन।
होइन। अब मेरो भनाइ नै थियो, जय भोले ढ्याक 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 पारो निको भइहाल्छ मान्छे।
ठिक छ, आज उहाँहरू बागलुङ जाँदै हुनुहुन्छ कि के छ?
आज खोइ नजाने, हिजो जाने भन्दै त फेरि आज नजाने भनेर भन्दै रहेछ।
तपाईँहरू के फर्किन आँट्नु भयो?
हजुर फर्किनु आँटौँ कि भनेको थिएँ, अब अथवा अलिक दिन राखौँ कि भन्ने विचार पनि भइरहेछ।
ए अब जस दसैँ अब यहीँ मान्ने हुनुभयो।
अब चाहिँ हजुर सुधार आइरहेछ।
सुधार बढी नै आयो, त्यही भएर
सुधार त आइहाल्छ,
ए सुधार चाहिँ राम्रो भयो।
सुधार आइरहेछ।
टाइम हुनु पऱ्यो नि, टाइम भएपछि त सुध्रिहाल्छ, भइहाल्छ, टाइम चाहिँ पर्खिनु पऱ्यो होइन।
सुधार बढी नै आयो।
1 महिना
तर उहाँहरूले नि भन्नुभयो त अब एकदम सुधार भइरहेछ, दसैँ ठुलो कुरा होइन, बुवा ठिक हुनु पऱ्यो भनेर भन्दै हुनुहुन्छ।
होइन ठिक त हुन्छ, तर मैले चाहिँ भनेको कस्तो भने दसैँमा चाहिँ घर परिवार फ्यामिली बसेर 2-4 दिन खाने, अनि फेरि निको, अनि 2-4 दिन सकिन्छ अनि फेरि आउने भनेको थिएँ होइन।
फेरि आउने।
फेरि अब उहाँ घर परिवारबाट ए बस न 2-4 दिन भनेर भन्नुभयो होला, आखिर दसैँ त ठुलो होइन भन्ने भयो होला, आउँदो साल पनि होइन दसैँ त भइहाल्छ, अब स्वास्थ्य जस्तो कुरा अलिक ठिक भयो भने राम्रो भयो भने भन्ने भएर चाहिँ होइन भन्नुभयो होला र फेरि होइन जाने भन्नुहुन्थ्यो, फेरि बस्ने हुनुभएछ, ठिकै छ अब होइन।
हजुर होइन, मान्छेको स्वास्थ्य ठुलो हो।
उहाँको सुधार चाहिँ अलिकति हल्का हुँदैछ भनौँ न। अब प्रायः प्यारालाइजको त हातखुट्टा नचल्नेलाई चाहिँ हातखुट्टा चल्छ चल्छ के,
यो 10 दिनदेखि 13 दिन भनेको एकदम तीव्र रूपमा उहाँको सुधार भएको हो नि होइन।
सुधार एकदम भयो। अब हिँड्नेमा चाहिँ कस्तो छ कि अब होइन लु खाना खानुहोस् पहिला हजुरले, ल खाना खानु खाना खानु।
एकपल्ट हिँडाउँछौँ भने हामी एकछिनमा होइन। जस्तो के छ गुरु अब, गुरु जस्तो उहाँलाई कतिको साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो, एकदम एउटा उहाँ मुढा जस्तो सुत्नुभएको थियो।
मै कति अप्ठ्यारो अप्ठ्यारो उहाँलाई यहाँ पुरा मुढा जस्तो सुताउँदाखेरि नि त्यो हामीलाई होइन उहाँलाई चाहिँ यति साह्रो थियो कि पुरै समस्या थियो। उहाँ बोल्न सक्ने भए भन्थ्यो, तर उहाँको बोली नआउने, आवाजै नआउने, यो स्वरै नआउने
जस्तो उहाँले सहनै सक्ने शक्ति चाहिँ कतिको प्रदान उहाँले गर्नुभयो,
एकदम होइन उहाँसँग एकदम भएको पुरै सको।
सहनु भयो है।
र ज्यान पनि अहिले पनि नि, अहिले नि गएको होइन ताल पर्दाखेरि बुढोले 5-7 जना त बोकेर कुदाउँछ,
जस्तो प्यारालाइसिसको उपचार गर्दा चाहिँ अलिअलि दुखाइ हुन्छ है गुरु,
खासै दुखाइ हुँदैन, अलिअलि साधारण, किनभने सहन चाहिँ सक्नु पऱ्यो।
तर सहन सक्नु पर्यो, निको चाहिँ हुन्छ।
अब हामीले रोबोट चाहिँ बनाइसकेपछि प्राय प्यारालाइसलाई मैले नचल्नेहरू, भर्खर नचल्ने भएको भेटेकोहरूलाई चाहिँ 100मा 100 ग्यारेन्टी दिन्छु हातखुट्टा चल्नेमा। अलिक छिप्पिएको पुरानो भएकोलाई चाहिँ त्यो रोबोट बनाउँदाखेरि पनि जस्तै अब घाउ बनाएन भने चाहिँ उसलाई पनि हुन्छ, तर घाउ चाहिँ बनाइसकेपछि फेरि हुँदैन क्या, डेली बाँध्न पाइँदैन नि त।
हजुर हजुर, हो,
अब डेली बाँध्न पाइँदैन, डेली बाँधेपछि यो पुरै चल्न थाल्छ, यसरी पुरा रोलिङ हुन्छ क्या। यो रोलिङ हुनु पऱ्यो, उठ्नु पऱ्यो, खुट्टा पनि पुरा रोलिङ हुनु पऱ्यो, उठ्नु पऱ्यो, अनि त्यसपछि मात्रै उहाँको हात खुट्टामा एकदम हुन्छ। त्यो भित्रको नराम्रो चिजहरू तानिन्छ बेकार, त्यो बेकार तानिसकेपछि गह्रौँ हुने चिज तानेपछि अनि हल्का भएर चल्ने हो।
हजुर,
त्यसरी प्यारालाइसिस उपचार गरिन्छ यहाँ।
जस्तो उहाँलाई कन्टिन्यू 13 दिनै ब्यान्डेज गर्नु पर्यो, रोग
होइन परेन, हामीले 5-7 दिन कतिचोटि बाँध्यौँ, चारचोटि मात्रै बाँध्यौँ।
4 दिनमा है।
13 होइन, मालिस पनि हुन्छ नि त, त्यसो त मालिस हुन्छ, झार्ने काम हुन्छ, पाटापुटी पड्काउने काम हुन्छ त्यहाँ।
तपाईँको पहिलो विधि त त्यही झार्ने त हो मेन त।
अब कहाँ झार्ने, अब नकुटी त हुँदैन नि त उहाँलाई त मसान छ, उहाँको शरीरमा चाहिँ अब होइन हालेको छ, ढ्याक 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 गरेर चाहिँ खेदाउनै पऱ्यो। मन्साइसकेपछि अनि मात्रै अब त उज्यालो अनुहार पनि अब त
त्यो ढ्याक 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 पार्दाखेरि तपाईँले त्यो ड्याङ कि ड्याङ हान्नुहुन्छ त्यो उसले होइन,
तर त्यो चाहिँ उहाँहरूलाई दुख्दैन, त्यो अब अर्कै चिजलाई दुख्ने हो क्या।
उहाँलाई अलिअलि पनि दुख्दैन
कहाँ दुख्छ, दुख्छ दुख्न त अलिअलि। अब अहिले त अनुहार पनि राम्रो भयो, उज्यालो पनि भयो। अब होइन अलिकति पछिदेखि त पुरा हाँस्ने हे हे गर्दै रेला गरे भइहाल्छ क्या। ठिक छ, बुढा मान्छे पहिला त धरो रहेछ यार जमानामा यो मान्छे
एकदम है।
कर्मुट छ क्या मै यार, कडा खालको क्या।
तर कसरी यस्तो भयो त, यस्तो तर मान्छे।
अनि जसलाई पनि भेट्छ नि त अलिकति, केही कोहीसँग अलिकति त्यस्तै भयो होला, नराम्रो खटपट भयो होला। खटपट हुँदाखेरि अलिकति
त्यही त उहाँ जाँड रक्सी नखाने मान्छे, न धुम्रपान रहेछ न केही रहेछ, एकदम स्वस्थ मान्छे अचानक भेट्दा उहाँलाई अचम्म, परिवार पनि अचम्म भएछ क्या।
परिवार मात्रै नि त्यहाँ गाउँकै मान्छे पनि अचम्म भयो होला नि होइन। अब केही नखाने मान्छे, अब केही नखाने मान्छेलाई एक्कासी हात खुट्टै चलेन भन्दा त तर्सिन्छ नि मान्छे पनि।
ठिक छ, अब उहाँ खाना खाँदै हुनुहुन्छ, उहाँलाई खाना खान दिउँ होइन। अलि हिँडे पनि हामी खिच्छौँ अलिकति होइन।
ल हजुर खाना खानुहोस् ल।
ठिक छ गुरु, अब अन्त्यमा केही छ तपाईँको भन्नुपर्ने?
मेरो भन्नु केही छैन। अब सबै प्यारालाइज भएका जति जोसुकैलाई पनि प्यारालाइज हुनसक्छ, जो अहिले सक्ल छौँ हामी एकैछिनमा प्यारालाइज पनि हुन सक्छौँ होइन।
हजुर,
त्यो चाहिँ ठाउँको ठाउँ पनि हुन सकिन्छ।
ठाउँको ठाउँ।
त्यो चाहिँ अब के छ भन्दाखेरि भगवान्को लीला जे लेखेको छ त्यो अवश्य भोग्नैपर्छ।
आहा आहा,
मलाई हुँदैन भनेर हामीले घमण्ड गर्नु हुँदैन। भर्सक हामी सतर्क रहनु पर्यो। हाम्रो टाउको घुम्छ फिनिनी भने च्याप्पै एउटा केही समाउनु पर्यो।
हजुर, लड्नु भएन।
त्यो रिङ्गटा घुम्न थालेपछि लड्नु भएन, त्यसलाई समाएर एकछिन थाम्ने, कन्ट्रोल गर्ने, त्यसरी गरिन्छ।
ठिक छ, अब दसैँ पनि लाग्दैछ होइन, तिहार आउँदैछ, अब बिरामीहरू पूर्ण कहिलेदेखि फेरि
हजुर। अब पूर्ण सुरुवात चाहिँ तिहार पछिबाट चाहिँ राम्रो होला।
तिहारपछि?
तिहार पछिबाट चाहिँ अब प्यारालाइजहरू बिरामीहरू चाहिँ होइन, अब अलिक सिकिस्ती जस्तै तुरुन्तै भेटेको सिकिस्ती बिरामीहरू चाहिँ तुरुन्तै ल्याउनु भयो भने त्यतिखेर पनि निको हुनसक्छ।
जस्तो अब तपाईँ दसैँ र तिहारमा अलिक खाली बस्नुहुन्छ होइन, त्यति बेला चाहिँ बिरामीहरूको गुनासोहरू चाहिँ फोन मार्फत सुनिदिनुहुन्छ नि, फोन गरेर उठाइदिनुहुन्छ?
हजुर। अब फोनमा पनि सुनिदिनु त सुनिन्छ, तर अब आफ्नै कामले बिजी, अहिले मन्दिर बनाउँदैछु होइन।
ए अँ,
मन्दिर बनाएकोले गर्दाखेरि एकदम तनाव छ, हरेक सामानहरू चाहिन्छ, आफूले गएर ल्याउनु पर्यो हरेक कुरामा चाहिँ अहिले होइन।
हजुर।
मैले यतातिर ध्यान दिनु पर्यो, यता बिरामीलाई पनि, यता ब्यान्डेज बाँध्न पनि, अब होइन सब थोक आफूले गर्दाखेरि चाहिँ गाह्रो भयो कि, एकदम समस्या भयो। अब उस्तै यस्तो बाबा हुनु भने चाहिँ बाबा आनन्द बस्ने हो होइन,
यो
तर तपाईँले धेरै दुःख गर्नुभएछ जस्तो हामीले देखिरहेको छौँ।
ठिक भयो होइन, होस् नभए नहोस् भन्ने हो क्या।
जस्तो तपाईँले जो ब्यान्डेज बाँध्नुको लागि सहयोगी चाहिँ किन नराख्नु भएको?
होइन सहयोगी अहिले राखेको छु एकजना हाम्रो यहाँ उयो मोटे भाइलाई राखेको छु, रातो लुगा लाउने हाम्रो होइन मोटुलाई।
ए
अब मोटुलाई अहिले मन्त्र सन्त्र दिएर चाहिँ होइन,
त्यो बाँध्ने बेलामा चाहिँ मन्त्र अनिवार्य बोल्नु पर्यो होइन?
अरे त्यो त कानमा मैले फुक्दैछु, त्यो भएन भने त हुँदैन नि त, त्यो भएन भने हुँदैन, लाग्दैन।
तपाईँले अराउने हो, तपाईँले अराउनुहुन्छ?
ए
त्यो भएन लाग्दैन होइन, दुईजनाले बाँधिन्छ, मैले पनि बाँध्छु होइन। यो चाहिँ के छ भने कुनै पनि काम गर्दाखेरि एकदम मिहिनेत लगाएर गर्नुपर्छ क्या, अनि मात्रै काम सफल हुन्छ क्या।
राम्रो हुन्छ।
नभएदेखि त्यो ए त गरेर हुँदैन। वास्तविक भन्नु भने म के भन्न चाहन्छु भने म जस्तो एउटा गुरु भएर अरू कोही थियो भने उसले यसरी दुःख गर्ने थिएन होला।
चुप लाएर कुर्सीमा बस्थ्यो।
कुर्सीमा बसेर ल यस्तो ढ्याक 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 हान्ने मान्छे होला होइन।
त्यो त हामीले देखेको पो हो नि त गुरु। अब तपाईँलाई म होइन कहिले 11-12 बजी फोन गर्दाखेरि तपाईँ ब्यान्डेज बाँध्दैछु है भन्नुहुन्छ होइन, कतितिर दुःख गर्नुहुन्छ?
जङ्गल जानु पऱ्यो। सुन्नुहोस्, अब यहाँ मान्छेलाई झारफुक गरिसक्यो, मान्छे प्याकम प्याक हुन्छ, त्यसलाई सकेर जङ्गल गएर, जङ्गलमा गएर दबाई उठाउनु पऱ्यो, फेरि तलबाट माथिसम्म उठाएर जगाएर त्यसलाई ल्याएर फेरि यहाँ पनि भेला पारेर कुटेर ढुटो बनाएर पिठो बनाएर फेरि बाँधेर चाहिँ तन्त्र मन्त्र गर्दै बाँध्नु पऱ्यो। फेरि ध्यानमा पनि बस्नु पऱ्यो। राति 12 बजेसम्म त बाँध्नै लाग्छ ब्यान्डेज धेरैजना मान्छे भएपछि।
12 बजे 2-3 बजे कति बजी सुताइ कतिखेर हुन्छ तपाईँको
1 बजेसम्म। सुताइ भनेको कहिले 1 घन्टा, कहिले 2 घन्टा, कहिलेकाहीँ 3 घन्टा, कहिले 5 घन्टा, ज्यादामा 5 घन्टा
जम्मा है?
तर मानिसको स्वास्थ्यको लागि त निन्द्रा एकदम पर्याप्त हुनुपर्छ भन्ने, तपाईँ त अहिले एकदम कम सुत्दै हुनुहुँदो रहेछ।
मात्रै भन्छ। भन्न चाहिँ मेरो एकदम यो अहिले मेरो जुन यो ध्यान छ, मेरो ध्यानको लागि चाहिँ अझै मैले 3 वर्षसम्म चाहिँ कठोर तपस्या गर्नुपर्छ।
ए यो भनेको तपाईँको कठोर तपस्याभित्र पर्यो होइन?
यो त तपस्या गर्नुपर्छ नि। बाबा भोलेनाथ किन नआओस्, यो शिरमा आएर बस्नु भएको छ भन्छ सबैले, भन्छ तिन नेत्रे बाबा।
जस्तो तपाईँलाई अहिले
त्यो भनेर मात्रै भएन, उहाँलाई हामीले कसरी खुसी बनाउन सक्छौँ। अनि त्यही भएर त अहिले बाबा सेम आउनु भएको छ र त बिरामी निको हुन्छ त, नभए कहाँ निको हुन्छ र?
नभए कहाँ निको हुन्छ नि।
निकै हुँदैन नि। अहिले सेम बाबा आउनु भएको छ, मैले ढ्याक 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 गरेपछि कतिपय निको हुन्छ, उहाँहरूको आत्मा सफा भएको हुन्छ, आत्मा अब पापी मन हुँदैन, त्यो मान्छे चाँडै निको भइहाल्छ।
जस्तो तपाईँलाई चाहिँ एकान्तमा बसेर ध्यान गरेर पाए चाहिँ अलि अझ धेरै आनन्द मिल्थ्यो होइन तपाईँलाई, किनभने तपाईँलाई धेरै डिस्टर्ब पनि भइरहेछ अहिले होइन?
त्यो गर्दा त छिटो मेरो शक्ति बढिहाल्छ, प्राप्त भइहाल्छ। अहिले त पुरै डिस्टर्ब।
तपाईँले ध्यान
यो अहिले यो नवरथमा अब मजाले ध्यानमा बस्नु पऱ्यो, बिहानदेखि बेलुका, बेलुकादेखि बिहानसम्म बस्नु पऱ्यो नि होइन। बिहान उठेदेखि बिरामी आउँछ, अब फाक फाक फुक टाक टाक टुकटुक हान्नु पऱ्यो, अब के गर्ने, अब बेलुका पनि यसो गर्नु पऱ्यो। अनि त्यहाँदेखि ठ्याक्कै अब 2-3 बजेसम्म बस्नु पऱ्यो ध्यानमा, एकछिन सुत्नु पऱ्यो, अनि एकछिन सुतेर फेरि उठ्नु पऱ्यो, उठेपछि फेरि बिरामी आइपुग्छ।
हजुर।
अब त्यस्तो छ के।
ठिक छ गुरु, हामी अर्को भिडियोमा भेटौँ। हस् त, नमस्कार।
हस् हस् हस्।